सादर अनुरोध। श्री कैलाशकुट शिव मन्दिरद्वारा आयोजित बर्दघाट 9 भुताहामा चलिरहेको शिव महापुराणको यज्ञ समापन कार्यक्रम यही फागुन 14 गते बुधबार महाशिवरात्रिका दिन हुँदैछ। सो अवसरमा विशेष पूजाआजा, यज्ञ समापन, भव्य प्रसाद वितरण र ईश्वरको भक्तिमा लीन रहेका सम्पूर्ण भक्तजन महानुभावहरूलाई कार्यक्रममा सहभागी भई पुण्य कमाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। समय बिहान ठिक 11 बजेदेखि। स्थान श्री कैलाशकुट शिव मन्दिर परिसर, बर्दघाट 9 भुताहा। अनुरोधक यज्ञ मूल आयोजक समिति परिवार, बर्दघाट 9 भुताहा, नवलपरासी। जय भोलेनाथ। आउँदैछ पवित्र पर्व महाशिवरात्रि।
शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति जाउँ।
कति
यस शुभ अवसरमा कैलाशकुट शिव मन्दिर बर्दघाट 9 भुताहामा विशेष पूजा आजा र प्रसाद वितरणको आयोजना गरिने भएको हुँदा सम्पूर्ण शिव भक्तहरूका लागि सुनौलो अवसर।
दर्शन गर्न
आउनुहोस् फागुन 14 गते बुधबार शिवजीको महिमा गाउने, पूजा आराधना गर्ने र प्रसाद ग्रहण गर्ने कार्यक्रममा सहभागी बनौ, पुण्य आर्जन गरौँ। समय बिहानको ठिक 11 बजेदेखि। स्थान कैलाशकुट शिव मन्दिर, बर्दघाट 9 भुताहा। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उपस्थित भई पुण्य कमाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। आयोजक कैलाशकुट शिव मन्दिर परिवार, बर्दघाट 9 भुताहा, नवलपरासी।
भोले बम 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 दर्शन गर्न त्रिवेणीमा जाउँ।
ल नि त, ल गर्नु नि तपाईँ आफ्नो काम। यो अब सन्ध्याकालीन।
मेरो जति बल यो संसारमा कसको होला भन्न मन लाग्छ नि। त्यस्तो मत आयो कि आएन हजुरहरूलाई? जब उमेर अवस्थाले वयसले अत्यन्त जब निखारता आएको बेलामा म जतिको बलवान को होला? हात्ती आए पनि डर।
विशेष भावै सनातन र यसले एउटा मूर्त रूप जुन लिने र उहाँहरू गुरुहरूको चाहिँ यसमा योगदान साह्रै महत्त्वपूर्ण छ। समाजसेवीहरूको योगदान, अग्रणी समाजका अग्रणी मित्रहरूको योगदान हुन्छ। यस प्रकारका यज्ञ यज्ञादि या यस प्रकारका कार्यक्रमहरू गरिसकेपछि एक मुष्टमा चाहिँ
सत्य तथ्य के हो नबुझिकन हल्लाका भरमा समाजलाई धुमिल गर्ने परिवेशको सिर्जना हुँदै गएको छ। धर्म हराएको छ, निष्ठा हराएको छ, अनुशासन हराएको छ। यस्तो परिस्थितिमा यो कार्यक्रमले पक्कै पनि हामीलाई सद्भावना, सद्बुद्धि, सत्कर्म गर्ने प्रेरणा दिने एउटा यो अवसरको रूपमा मैले लिएको छु।
क्षेत्रमा शिव महिमाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। यो संसारमा शत्रु भनेको बाहिर होइन, शत्रु भनेको आफूभित्र नै व्याप्त छ।